श्रम संस्कृतिको सरकार बन्नुपर्छ भन्नेले हात उठाइदिनुहोस् त एकचोटि। यतिका धेरै मान्छेहरूले भनिसकेपछि श्रम संस्कृतिको सरकार बन्दैन भन्ने कुरामा मलाई शङ्का भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चुनाव लड्दैछौँ, हामी चुनाव लड्दैछौँ, हामी जित्छौँ, जित्छौँ, तपाईँ जित्नुहुनेछ, जित्नुहुनेछ। किनभने श्रम संस्कृतिले जित्नु नै, तमाम किसानले जित्नु हो, तपाईँले जित्नु हो, सम्पूर्ण तपाईँको चाहिँ मजदुरले जित्नु हो। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। म भोट माग्दिनँ है, म भोट माग्दिनँ, माग्दाखेरि दिनु पनि हुँदैन है। मैले के भन्दैछु भने तपाईँहरूले विवेक प्रयोग गर्नुहोस्, थिङ्क here है। तपाईँको छातीमा, तपाईँको टाउकोमा, तपाईँको छातीमा, तपाईँको टाउकोमा यो देश छ कि छैन? हो। चिच्याएर हर्क साम्पाङले आज भोट माग्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ होला। मैले तपाईँहरूलाई भोट मागिरहेको पनि छैन। दिनुहुन्छ भने ठिक छ, म स्वीकार्छु, दिनुहुन्न भने मैले जबरजस्ती गर्न मिल्छ? मैले सबैजनालाई भनिरहेको छु, तर तपाईँहरूलाई म जगाउँछु, तपाईँहरूलाई जगाउँछु र सही मार्गमा लगाउँछु। यदि तपाईँहरूलाई लाग्छ चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो तपाईँको चाहिँ भोट हाल्ने चुनाव चिन्ह हो भने तपाईँहरूले भनिदिनु होला, म भोट दिनेछु भन्दिनँ, हात उठाइदिनु होला। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरू त्यो माटो भनेको तपाईँको माटो हो, सङ्खुवासभाको माटो हो, देशको माटो हो। त्यो अधिकार तपाईँको हो, त्यो मेरो अधिकार, यी मेरो तपाईँको चाहिँ एक्लो अधिकार होइन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। भरे म सुन्छु तपाईँहरूको कुरा। अब अलिकति दुई चारवटा कुरा मैले राख्नुपर्छ है। बोर लाग्यो? माथि बोर लाग्यो? छैन भने यसो गरिदिनु त, यसो गरिदिनु त। हो। अब म तपाईँहरूलाई को हो हर्क साम्पाङ भन्ने सुनाउँछु ल। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो?